ख्रीष्टप्रति प्रतिबद्धताको बारेमा एउटा प्रचारक चार्ल्स स्पर्जनले भने, मैले यस्ता कतिपय मानिसहरूलाई चिनेको छु जसले शक्तिशाली रूपमा सुसमाचार प्रचार गरे तर अन्त्यमा त्यसबाट तर्केर गए। त्यस्तै मैले अरू यस्ता मानिसहरूलाई चिनेको छु जसले डिकन र एल्डरका जिम्मेवारीहरू निकै परिश्रम साथ पुरा गरे तर पछि गएर आफ्ना दुष्ट इच्छाहरूका वशमा परे। तिनीहरूमध्ये कतिपयलाई मैले सबैभन्दा पवित्र मानिसहरू ठानेको थिएँ। तिनीहरूले प्रार्थना गर्दा म स्वर्गको ढोकासम्म उचालिएको छु। यदि तिनीहरू एक दिन यस्ता भयानक पापमा फस्नेवाला थिए भनी कसैले भनेको भए मैले त्यो कुरा विश्वास गर्ने थिइनँ। बरु आफ्नै बारेमा मैले त्यस्तो कुरा छिटो विश्वास गर्थे होला। हामीभन्दा बलिया जस्ता देखिने मानिसहरू पतन भएका छन् भने हामीसँग पनि यस्तो हुन किन नसक्ने? तिनीहरूमध्ये एकजनाले तिनीहरूका प्रभुलाई धोका दिनेछ भनी येशूले भन्नुहुँदा उहाँसँगै भोजमा बसेका हाम्रा प्रभुका प्रत्येक चेलाले सोधे, प्रभु, के त्यो म हुँ? त्यो धेरै उचित प्रश्न थियो। प्रभु, के त्यो यहूदा हो भनी कसैले पनि सोधेन। सायद तिनीहरूमध्ये कसैले उसलाई शङ्का गरेन होला। अनि यो सभामा सबैभन्दा खराब पाखण्डी त्यही हुन सक्छ जसमाथि अहिले कसैले अलिकति पनि शङ्का गर्दैन। उसले यति राम्ररी अभिनय गर्न सिकेको छ कि उसको साँचो चरित्र अझसम्म प्रकट भएको छैन। यदि यी शब्दहरूले तपाईँलाई असजिलो महसुस गराए भने नहिँड्नुहोस्। आजै क्रुसको फेदीमा दगुरेर जानुहोस्। तपाईँका सङ्घर्ष र परीक्षाहरूको पूर्ण ज्ञान भएर पनि तपाईँलाई बिना शर्त प्रेम गर्नुहुने कहाँ दगुरेर जानुहोस्। येशू कहाँ जानुहोस्, जसको रगतले तपाईँलाई पापबाट शुद्ध पार्छ, जसको अनुग्रहले तपाईँलाई उठाउन र थामिराख्न सक्छ अनि जसको शक्तिले तपाईँलाई एक विजयी जीवन जिउन सहायता गर्न सक्छ। आमेन।